हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराज राईको तर्फबाट अनि किङ ब्लग्स भिडियोमा सबैजना मित्रहरूलाई धेरै धेरै आमिसी भन्न चाहन्छु। अनि आज चाहिँ म तपाईहरुसित एउटा हेल्प गर्न चाहन्छु हैन। अनि म चाहिँ यो काम गरेर आफ्नो जीविका पार्जना गर्छु अनि फ्यामिलीलाई पुर्याउँछु हैन। मेरो काम चाहिँ यही हो हैन। अनि म चाहिँ घर बनाउने काम गर्छु, वालको काम गर्छु अनि त्यस्तै त्यस्तै छोटो मोटो काम गर्छु हैन। अनि आज चाहिँ म तपाईहरुसँग एउटा सानो हेल्प गर्न सहयोग माग्न आएको, सायद तपाईहरुले सक्नुहुन्छ भने मलाई हेल्प गरिदिनुस् होला पनि भन्न चाहन्छु, सहयोग गरिदिनुस् होला भन्न चाहन्छु। सहयोग चाहिँ के हो भने एकदमै आफ्नो पर्सनालिटी भन्दा पनि धेरै कुराहरू अब जानकारी भएर पनि भएन, हामीले खोजी नीति गर्दा पनि हामीले पाउन सकेको छैन हैन। अब त्यसैको कारणले गर्दाखेरि आज म तपाईहरुसँग बिन्ती बिछाएर म एउटा हेल्प गरिरहेको छु। सबैजनाले मेरो भिडियो राम्रोसँग हेरिदिनुहोस् होला अनि माया गरेर सल्लाह सुझाव अथवा भेटाउनु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छु हैन। अनि मेरो नाम चाहिँ धीराज राई हो र आज म भर्खरै गोदावरीमा काम गरिरहेको छु। अनि गोदावरीमा काम गर्दा गर्दा मैले मेरो सानो समस्या आइरहेको हुँदा त्यो समस्याको हल चाहिँ केही हुन्छ कि भन्ने त्यो सोचले आएको हो हैन। खास चाहिँ सहयोग चाहिँ के भने हैन, यो फोटो चिन्नुभयो होला, चिन्नु भएको छैन होला, तर म चिनाउन चाहन्छु। यो फोटो चाहिँ मेरो भान्जा हो, मेरो दिदीको जेठो छोराको भान्जा हो। उहाँको नाम चाहिँ प्रकाश राई हो। उहाँ चाहिँ हाम्रो घर चाहिँ ओखलढुंगा जिल्ला हैन, प्रदेश नम्बर 1 ओखलढुंगा जिल्ला, बलाखु गाविस सुनकोशी गाउँपालिका पर्छ हैन हाम्रो चाहिँ। अनि साँदी बलाखु साँदी 1 हो हाम्रो घर चाहिँ। अनि यो मान्छे चाहिँ ओखलढुंगा जिल्लाबाट काम गर्न काठमाडौँ आउनु भएको थियो। मेरो भान्जा चाहिँ काठमाडौँ आएको। काठमाडौँमा चाहिँ ललितपुर गर्कोमा सेक्युरिटी काम गर्नुभएको थियो हैन। अनि सेक्युरिटी काम गर्दा गर्दै होला उहाँको केही माया प्रेम बसेको रहेछ एउटा केटीसँग, एकजना केटीसँग माया प्रेम बसेको रहेछ। अनि त्यो माया प्रेम बस्दा बस्दै त्यो केटीले चाहिँ बिहे गर्नुभएको रहेछ हैन। अनि म्यारेज गरिसकेपछि चाहिँ मेरो भान्जा मेन्टली अवस्था भएको रहेछ हैन। अनि मेन्टली अवस्था हुँदाखेरि अनि त्यहाँको सेक्युरिटीको बोसले चाहिँ पार्टी चलाउनु भएको रहेछ त्यो दिन हैन। अनि त्यो पार्टी चलाउँदा चलाउँदै अनि कहाँ पार्टी चलाउनु भएको थियो अरे, अनि यसो रक्सी बियरहरू खानुभएको रहेछ। अनि मासु किन्नलाई कहाँ बाहिर निस्किनु भएको अरे हैन। अनि बाहिर निस्किँदाखेरि चाहिँ त्यो केटीसँग चाहिँ मैले पछि बुझेको अनुसार त्यो केटीसँग चाहिँ अझै पनि बोलचाल भइरहेको रहेछ हैन। त्यो केटी चाहिँ यता सिन्धुलीको रे हैन, तर कुन ठाउँको हो मलाई थाहा भएन हैन। अनि के अरे बोलचाल हुँदाखेरि चाहिँ त्यसको बुढाले अथवा श्रीमानले थाहा पाएछ हैन। श्रीमानले थाहा पाउँदाखेरि कहाँ केटाहरू लगाएर घरकोमै केटाहरू लगाएर मेरो भान्जालाई कता लखेटेको थियो अरे हैन। अनि लखेट्दाखेरि चाहिँ मेरो भान्जालाई लखेट्दाखेरि चाहिँ मेरो भान्जा चाहिँ भागेर कहाँ नगरपालिकाभित्र पसेर चाहिँ अनि त्यहाँबाट निस्केर त्यहाँबाट त्यसको भोलि बिहान निस्केर अनि त्यतिकै मेन्टली भएको रहेछ कि मेरो भान्जा चाहिँ हैन। अनि त्यो मेन्टली अवस्था हुँदाखेरि हैन हामी 2-3 दिन पछाडि हामीलाई थाहा भयो हैन। अनि हामीले थाहा भइसकेपछि हामी खोज्न गयौँ। अनि मेरो एकजना भान्जी चाहिँ एकान्त कुनाको रेस्टुरेन्टमा काम गर्नु हुँदो रहेछ। अनि मेरो भान्जी चाहिँ रुमबाट आउँदाखेरि बल्खु चोकमा भेट्नु भएछ। अनि बल्खु चोकबाट ल्याएर खाजासाजा खुवाएर निस्किनु भएछ हैन। अनि निस्किँदाखेरि फेरि दुई चार दिन के अरे 2-3 दिन आउनु भएन छ। अनि फेरि त्यही त्यसको भोलिपल्ट हामी जानकारी भइसकेपछि हामी गयौँ हैन। अनि खोजी नीति गर्दाखेरि हामी कतै पनि पाइएन है। अनि कतै पनि नपाएपछि एक दिन भाइले भेट्टाउनु भएछ भान्जीको रुममा चाहिँ के अरे रेस्टुरेन्टमा चाहिँ खाजा खान आउनु भएको रहेछ। अनि खाजा खाँदा खाँदै त्यो भिडियोको क्लिप्स मसँग छ, तर त्यो क्लिप्स हुँदाखेरि त्यो साउन्ड चाहिँ आउने तर भिडियो चाहिँ नआउने हुँदाखेरि म तपाईँहरूले देखाउन सक्दिनँ होइन। अनि त्यो चाहिँ के भयो भने त्यो जुन भान्जा चाहिँ पुरै मेन्टली नै भएको रहेछ त्यो केटीको कारणले गर्दाखेरि होइन। त्यो केटीको कारणले गर्दाखेरि मेन्टली भएको अवस्था हुँदाखेरि चाहिँ होइन, मेन्टली अवस्था भएको हुँदाखेरिमा होइन भाइले समात्नु भएछ। समात्दाखेरिमा मामा मलाई कुनै तपाईँहरूले मेरो चिन्ता पनि गर्नु पर्दैन, त्यो केटाहरूलाई म आफै मारिदिन्छु काटिदिन्छु भनेर भाइलाई यसरी फालेर भाग्न सफल भएछ होइन। अनि त्योभन्दा पछाडि हामीले खोज्न गयौँ, लगभग हामीले 9-10 दिन जति हामीले खोजीनीति गऱ्यौँ, हामीले पाउन सकिनँ होइन। नपाउँदाखेरि म तपाईँहरू चाहिँ मेरो युट्युब च्यानल अथवा मेरो च्यानल अथवा किङ भ्लग्स भिडियोबाट अथवा एउटा ओकेडी युट्युब च्यानलबाट पनि आउँदैछ, त्यताबाट चाहिँ म तपाईँहरूबाट साथ सहयोग माग्न आएको होइन। त्यो माग्न आउँदाखेरि यदि तपाईँहरूले भक्तपुरदेखि ललितपुर अथवा काठमाडौँ एरियामा कहीँ पनि यो फेस भएको मान्छे तपाईँहरूले चिन्नुभएको छ भने मलाई सिधै जानकारी गरिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी मान्छे हो, मान्छेले मानवताको व्यवहार गर्नुपर्छ होइन। भोलि पर्सि तपाईँहरूको पनि छोराछोरी हरायो भने हामीले देख्यौँ भने चिन्यौँ भने हामी पनि तपाईँहरूलाई खबर गर्ने हो होइन, खबर गरेर तपाईँहरूसम्म पुर्याइदिनु हो होइन। त्यही भएर म यो काम गर्दाखेरि होइन, अब काठमाडौँको बसे खानै पर्यो, लाउनै पर्यो, बस्नै पर्यो, रुम भाडा तिर्नै पर्यो, चामल किन्नै पर्यो, साग सब्जी मासुहरू खानै पर्यो होइन। अब भान्जा खोज्नु जाउँ, यता काम बाँकी रहन्छ, ठेकदारसँग काम बाँकी हुन्छ। अब ठेकदारले पनि अब कहाँबाट मान्छे ल्याउँछ यो समयमा होइन। अब काम नगर्दा रुममा खाना पाक्दैन, सब्जीहरू पाक्दैन भान्जा खोज्न जाँदाखेरि होइन। अब म फेरि यहाँ काममा जान्छु त मेरो भान्जा आजसम्म 20 दिन भइसक्यो होइन। 20 दिनसम्म मेरो भान्जाले खायो खाएन, भोकै भोकै रह्यो के रह्यो होइन, त्यो कुनै अत्तोपत्तो नभएको हुँदाखेरिमा तपाईँहरूसँग साथ सहयोग सपोर्ट गर्न म आएको होइन, लिन आएको। यदि तपाईँहरूले कतै भेट्नुभएको छ भने, देख्नुभएको छ भने प्लिज म बिन्ती गर्छु, सहयोग गरिदिनु होला, अनुरोध गरिदिनु होला होइन। यदि यो फेसको मान्छे तपाईँहरूले कतै देख्नुभयो भने सिधै 98 0 80 13 33 33 33 5 मलाई कल गरिदिनुहोस् होला। नभए मेरो फेसबुक आइडी धीराज किराँती राईमा गएर मलाई एसएमएस गर्नुहोला। यदि तपाईँहरूले सिधै कन्ट्याक्ट गर्दाखेरि मैले यदि फोन रिसिभ भएन भने मेरो काम त अघि देख्नुभयो होला होइन। अब कामको बेलामा कुनै बेला फोन उठाउन सकिँदैन भने तपाईँहरूले मात्र प्लिज म के भन्न चाहन्छु भने एक मेसेज छोडिदिनु होला। मेसेज छोडिसकेपछि म तपाईँहरूलाई रिप्लाई दिनेछु। र अर्को कुरा के हो भने हामीले मेरो भान्जाले धेरै खोजी नीति गरौँ, पाउनु नसक्दाखेरि यदि तपाईँहरूको पसलमा अथवा तपाईँहरूको होटेलतिर खाना आयो भने, माग्न आयो भने प्लिज एक छाक भए पनि खाना दिनु होला। अथवा दिनदिनै आयो भने, दिनदिनै खाना आउन के अरे खाना आयो भने, माग्न आयो भने दिइदिनुहोस् होइन। म तपाईँहरूको त्यो होटलको पैसा अथवा खाएको पैसा होइन, अथवा पसलमा खाएको पैसा हामी आएर तिर्दिउँला। म यही भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु तपाईँहरू होइन, तपाईँहरूलाई होइन। भक्तपुर ललितपुर भित्रमै छ छन चाहिँ, तर कता छ थाहा छैन होइन। काठमाडौँमा एउटा चोकमा हराएको मान्छे कम्ती पनि भेट्नलाई कम्ती पनि हराएपछि होइन, आफ्नो मान्छेलाई त हरायो भने भेट्न कति गाह्रो हुन्छ होइन काठमाडौँको ठाउँमा होइन। त्यही भएर के भन्न चाहन्छु भने यदि तपाईँहरूले यो फेसको मान्छे देख्नुभएको छ भने प्लिज सिधै जानकारी गरिदिनु होला होइन। यदि उहाँले हामी नआउन्जेलसम्म कति खाएको छ, के गरेको छ, के लाएको छ भने सिधै हामीलाई सम्पर्क गरेर होइन, सम्पर्क गरेर दिँदै गरिदिनुहोस्। हामी आउँछौँ, पक्रिन्छौँ, लान्छौँ, किनभने उपचार गर्नुपर्छ। एउटा बाबुआमा अथवा एउटा आफन्त भएपछि यति गर्न हाम्रो कर्तव्यको कुरा हो होइन। अनि जेठो छोरो होइन, अब मेरो दिदी भेनाहरूलाई कति पिरमा छ त्यो हामीलाई मात्र थाहा छ होइन, जुन भोग्नेलाई मात्र पनि थाहा छ होइन। छोराछोरीको पीडा कस्तो हुन्छ हराउँदा अथवा मर्दा कस्तो पीडा हुन्छ भने त्यो बाबुआमा अथवा आफन्तलाई मात्र थाहा हुन्छ होइन। त्यही भएर प्लिज तपाईँहरूको होटेलतिर कतै यताउता निस्क्यो भने, माग्न आयो भने होइन, खानालाई आयो भने प्लिज दिइदिनुहोस्। हजुरहरूलाई रिक्वेस्ट छ होइन। बरु तिर्न सकेन भने मै आएर तपाईँहरूको भाडा माझेर पनि त्यो पैसा तिर्दिउँला, म यही आग्रह गर्न चाहन्छु। किनभने ज्यानभन्दा ठुलो कुरो अरू केही देखिएन होइन। यदि मेरो भान्जाले हामीले उपचार गरेर पछि ठिक भएर होइन त्योभन्दा डबल ट्रिपल नै काम गर्न सक्ने हो। तर मलाई लाग्छ कि मेरो भान्जा यो अवस्था हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हुँदैन जस्तो लाग्छ कि। किनभने हिजोसम्म मसँग सङ्घर्ष गरेर अगाडि आएको मान्छे हो होइन, उसले पनि कति स्ट्रगलहरू गरेछ त्यो मलाई मात्र थाहा छ होइन। र अर्को कुरा के हो भने जुन मेरो भान्जाले यो अवस्थामा पुर्याउने व्यक्तिहरूलाई होइन, मेरो भान्जालाई मैले भेट्न सफल भयो भने होइन, म मेरो भान्जालाई म न्याय दिन सक्छु क्या होइन। प्रेम गर्ने मान्छे भनेको अन्धा हुन्छ भन्छन् होइन, त्यो अन्धाकै त्यो प्रेम अन्धाको कारणले गर्दाखेरि आज मेरो भान्जाले यो समस्या भोग्नु परेको छ। आज भोक तिर्खा के खाएको छ के खाएको छैन होइन, त्यो हामीलाई मात्र छ कि पीडा होइन। त्यही भएर म यति पीडा छ, यति पीडा छ मेरो भान्जालाई नभेटाउँदाखेरि होइन। एकातिर अब दिदी भेनाहरूले पनि गुनासो गरिरहेछन्, त्यत्रो सालाहरू छन्, यताउता छन्, केही पनि सहयोग गर्न सकेको छैन भन्नुहुन्छ होइन। तर प्लिज कतै देख्नुभयो भने ललितपुरदेखि भक्तपुर अथवा कोही व्यक्तिहरूले चिन्नुहुन्छ भने, देख्नुहुन्छ भने प्लिज सहयोग गरेर यति चाहिँ गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु, नमन गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, प्लिज एक कल एक मेसेज मात्र 9808013335 होइन, नभए प्रहरी प्रशासन कार्यालयमा पनि बुझाइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्छे हो, मान्छेले मान्छेको व्यवहारिकता गर्नुपर्छ, सेवा नै धर्म हो होइन। सेवा गरेर मेवा गर्छ होइन। भगवान् कहीँ पनि खोज्न जानु पर्दैन भन्छ, भगवान् हामी नै हो, हामी नै बन्नुपर्छ। रावण हामी नै हो, हामी नै बन्नुपर्छ। तर अति साह्रो रावण पनि बन्नु हुँदैन। यदि तपाईँहरूको दया माया छ भने एक छाक दिनुहोस्, खाना दिनुहोस्। मेन्टली अवस्थाको मान्छे छ मेरो भान्जा, प्लिज म यही भन्न चाहन्छु। यदि अहिले पनि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यदि खाना माग्न आयो भने प्लिज एक छाक चाहिँ दिइदिनुहोस् होला, किनभने हामीले नखोजेको नि धेरै खोज्यौँ तर हामीले भेट्न सकेन। प्लिज यति चाहिँ सहयोग गरिदिनु होला। भेट्टाउनु भयो भने चिन्न सक्नुहुन्छ भने, गेस गर्न सक्नुहुन्छ भने प्लिज हामीलाई सिधै मेसेज गरिदिनुहोस् होला, एक कल गरिदिनुहोस् होला, अथवा फेसबुक आइडीमा के अरे मेसेज गरिदिनुहोस् होला। धीराज किराँत दिराईमा आएर सर्च गरेर हामीलाई मेसेज गरिदिनुहोस् होला है त। हस्, अनि यो भिडियो चाहिँ ओकेडी युट्युब च्यानलबाट पनि आउनेछ र ओकेडी युट्युब च्यानलको मित्रहरूले पनि धेरै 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 सहयोग गरिदिनुहोस् होला है त। हस् त, thank you, धन्यवाद।